प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा शक्तिशाली नेता। अब एमाले बिउताउँछु, छिट्टै केन्द्रीय समितिको बैठक बोलाउँछु प्रधानमन्त्री ओली। हामीलाई नेकपा नभन्नुहोस्, एमाले भन्नुहोस् सुभाष चन्द्र नेङवाङ। एमाले र माओवादी अरूले नै दर्ता गरिसकेका छन्। ओली प्रचण्डले नयाँ दलका लागि निवेदन दिनुपर्छ, निर्वाचन आयुक्त थापा। प्रधानमन्त्री ओलीको प्रश्न, माधवजीको अवस्था के होला? माधव नेपाल भन्छन्, एमाले मैले बनाएको हुँ, कहाँ छोड्छु र? नेकपाकै कारण जटिलता निम्त्यो, उसैले निरूपण गर्नुपर्छ गगन थापा। अल्पमतमा सरकार, प्रधानमन्त्री केपी शर्मा ओली अब के गर्लान्? अदालतको फैसलापछि टोपबहादुर रायमाझीले भने, म तत्काल माओवादीमा फर्कन सम्भव छैन। एमाले इतिहासको विषय भइसक्यो। ओलीले बोलाएको बैठकमा को जान्छ? माधव कुमार नेपाल र केपी ओली अब एमालेको अध्यक्ष हुनुभयो, म पनि उपमहासचिव भए विष्णु पौडेल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओली यो देशको शक्तिशाली भएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अब एमालेको बैठक बोलाउने तयारी गरेका छन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको स्वामित्व ऋषि कटोललाई दिएपछि तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा बदर भएको छ भने सर्वोच्च अदालतको यस्तो फैसलापछि प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन एमालेलाई अगाडि बढाउने र पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्ष फैसला विरुद्ध पुनरावलोकन गर्ने तयारीमा लागेका छन्। ओलीले सर्वोच्चको फैसला कार्यान्वयन गर्ने बताइसकेका बेला आइतबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको संसदीय दलको बैठकमा उनी निकट सांसदहरूले तत्कालीन एमालेलाई नै अगाडि बनाउन सुझाव दिएका थिए भने यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली यति बेला शक्तिशाली नेताको रूपमा देखिएका छन्। सुझावपछि ओलीले एमालेको बैठक बोलाउने र माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिए विश्वासको मत लिने बताएका थिए। एकताका बेला ओली एमालेको अध्यक्ष थिए। एकताका पछि बनेको नेकपाको पनि उनी अध्यक्ष थिए। पार्टी एकता प्रक्रिया नसकिँदै प्रधानमन्त्री ओलीले पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि नेपाल कम्युनिस्ट पार्टीका नेकपाका राजनीतिक रूपमा ओली र दाहाल नेपाल समूहमा विभाजन भएको थियो। अवस्थामा सर्वोच्चबाट यस्तो फैसला आएको थियो। दाहाल नेपाल समूहले भने सर्वोच्चको यो निर्णयले मुलुक झन अन्यलमा फसेको बताउँदै थप छलफलमा लागिरहेका छन् भने सोमबार 11 बजेका लागि स्थायी कमिटी बैठक बोलाएको दाहाल नेपालले छ। दर्शकबिन, नेकपा कानुनी रूपमै फुटेपछि यति बेला पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई यति बेला निकै नै ठुलो हम्मे हम्मे परेको अवस्था छ। यसैबीच एमाले इतिहासको विषय भइसक्यो। ओलीले बोलाएको बैठकमा को जान्छ भन्दै माधव कुमार नेपालले प्रतिक्रिया दिएका छन्। सर्वोच्च अदालतको फैसलाले नेकपाको एकतालाई नै बदर गरेको छ। फैसलाको संवैधानिक र कानुनी अर्थलाई कसरी बुझिएको छ भन्ने यति बेला नागरिकले चासोको विषय साथ हेरिरहेका छन्। बडो विचित्रको फैसला भएको छ। अब यो फैसलापछि राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभा नेकपाबाट निर्वाचित भएका सांसदहरू कहाँ जान्छन् भन्ने समेत चासोको विषय बनिरहेको छ। स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिको हैसियत के हुन्छ, त्यसका कारण निवेदकले पनि माग नगरेको विषयमा प्रवेश गरेको देख्दा मलाई बडा आश्चर्य लागेको छ भन्दै यति बेला सबै नागरिकहरूले बताएका छन्। यो फैसलासँग कोही सन्तुष्ट भएको पाइँदैन। यसबारे हामीले न्यायिक पुनरावलोकन गर्ने दिशामा जाने स्थिति बन्छ। संवैधानिक निकाय निर्वाचन आयोगले 3 जेठमा बुझाएको 441 जनालाई चिन्छौँ भनेर गरेको निर्णयलाई कसले प्रश्न खडा गर्न सक्छ भन्दै यति बेला प्रश्न समेत उठिरहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपालप्रति कटाक्ष गरेका छन्। ओली समूहको बालुवाटारमा जारी बैठक दलको बैठकमा बोल्दै उनले माधव कुमार नेपालको अवस्था के होला भन्दै कटाक्ष गरेका हुन्। केही दिन यता नेता नेपालले अबको दुई दिनमा केपी ओलीको भविष्य सकिने बताएका थिए। यता माधव कुमार नेपालले आफूले एमाले नछाड्ने बताएका छन्। सर्वोच्च अदालतले सत्तारूढ दल नेकपाको दर्ता खारेज गर्दै तत्काल एमाले र माओवादी केन्द्रलाई बिउताउँदै फैसला गरेपछि पहिलो प्रतिक्रिया दिँदै तत्कालीन एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूले बनाएको एमाले नछाड्ने बताएका छन्। उनले सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै भने, एमाले मैले बनाएको हो, म एमाले कहाँ छाड्छु। सर्वोच्च अदालतको ओली प्रचण्ड नेतृत्वको नेकपा खारेज गर्दै ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई आधिकारिकता दिएर तत्कालीन दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई साबिककै अवस्थामा फर्काएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हुन्। पछिल्लो समय नेकपा विभाजन भएसँगै माधव कुमार नेपालले प्रचण्डसँग सहकार्य गर्दै आएका छन्। नेपाललाई प्रचण्ड माधव समूहको अध्यक्ष समेत बनाइएको छ भने ओलीले प्रश्न गर्दै माधवजीको हालत र अवस्था के होला भन्दै कटाक्ष गरेका छन्। दर्शकबिन, यता भने एमाले र माओवादी अरूले नै दर्ता गरिसकेका छन्। ओली र प्रचण्डले नयाँ दलका लागि निवेदन दिनुपर्छ भन्दै निर्वाचन आयुक्तले बताएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अरूले नै दर्ता गराइसकेकोले कानुनी अनुसार अब खारेज नहुने समेत उनले बताएका छन्। साबिक एमाले र माओवादी केन्द्रको एकतापछि नेकपा बनेको र त्यसपछि पुराना नाम अरूले नै दर्ता गरिसकेकोले अब खारेज गर्न नमिल्ने समेत बताएका छन्। उनले अब केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नयाँ दलका लागि निवेदन दिनुपर्ने बताएका छन्। यद्यपि दलको नाममा विषयमा अब ओली, प्रचण्ड र एमाले दर्ता गराएकी सन्ध्या तिवारी तथा माओवादी केन्द्र दर्ता गराएका गोपाल किराँतीसँग छलफल गर्न सकिने समेत बताएका छन्। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड भने निकै नै समस्यामा परेका छन् भने अब यति बेला प्रधानमन्त्री केपी शर्मा ओली देशका शक्तिशाली नेताको रूपमा चिनिएका छन्। यसैबीच दर्शकबिन, पुष्पकमल दाहाल प्रचण्ड लगभग एक्लिने पक्का भएको छ। माधव कुमार नेपालले पनि एमाले छाड्दिन भन्ने अभिव्यक्ति दिएपछि यति बेला प्रचण्ड समूहमा खैला बैला मचिएको अवस्था छ। दर्शकबिन, यसैबीच यता पुनर्स्थापित नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले आफूहरूलाई नेकपा नभन्न आग्रह गरेका छन्। उनले सर्वोच्चको फैसलापछि अब नेकपा एमाले भन्न आग्रह गरेका छन्। उनले भने, अब नेकपा छैन, हामीलाई पुनर्स्थापित नेकपा एमाले भन्नुहोस्, उहाँहरूलाई माओवादी केन्द्र भन्नुहोस्। उनले अब संसदमा नेकपा नरहेको बताएका छन्। नेमाङले पुनर्स्थापित नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएर लैजान प्रधानमन्त्रीले पहल गरिरहेको समेत बताएका छन्। यस्तै उनले अब नेकपाको संसदको नाममा कुनै पनि सदस्यले अनुशासनहीन ढंगले सरकार विरुद्ध गतिविधि गरेमा एमालेको विधान बमोजिम कारबाही स्वयं हुने समेत चेतावनी दिएका छन्। दर्शक पनि यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष प्रचण्ड नेपाल समूहले स्थायी कमिटिको बैठक बोलाएको छ। नेकपाको आधिकारिकताबारे सर्वोच्च अदालतको फैसलापछि उत्पन्न राजनैतिक अवस्थाबारे छलफल गर्न प्रचण्ड नेपाल समूहले बिहान 11 बजेका लागि बैठक बोलाएको छ। सर्वोच्च अदालतले ऋषि कटेलको नेतृत्वमा नेकपालाई आधिकारिकता दिएको अवस्थामा अबको अन्यल र रणनीतिबारे छलफल हुने समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। सर्वोच्चको फैसलापछि प्रचण्ड नेपाल समूहले हिजो कानुनी व्यवसायीसँग छलफल गरेको थियो। छलफलमा अदालतको फैसला अनपेक्षित र राजनीतिक प्रक्रियाको भएको सुझाव आएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। आजको स्थायी कमिटिको बैठकपछि पार्टी आधिकारिक धारणा तय सार्वजनिक गर्ने प्रचण्ड नेपाल समूहको तयारी रहेको छ। दर्शकबिन, नेपालमा राजनीतिक अन्यलता र राजनीतिक द्वन्द्व निकै नै चर्किँदै गएको छ। पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा पर्ने देखिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली भने नेपालका अर्थात् यो देशका शक्तिशाली नेता बनिसकेको सर्वोच्च अदालतले फैसला गरिदिएको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यो भिडियोलाई सक्दो शेयर गरेर लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, युआर नेपाली युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।